जय मसीह शालोम। दोस्रो भाग, के पृथ्वीमा कसैलाई आत्मिक पिता भन्नु वचनको विरुद्ध नै हो त? आउनुहोस्, हामी दोस्रो भागमा आएका छौँ। फेरि पनि हामी मत्ती 23 अध्यायको 9बाट वचन सुरु गर्नेछौँ। तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ। मैले पहिलो भागमा पनि यही पदबाट वचन सुरु गरेँ, दोस्रो भागमा पनि यही पदबाट वचन सुरु गर्नेछु, किनभने धेरैजनाले भन्छन् कि आत्मिक पिता चाहिँ हुँदैन, किनभने मत्ती 23 अध्यायको 9मा स्पष्ट भनेको छ कसैलाई पिता नभन्नु। र मैले पहिलो भागमा स्पष्ट पारेँ कि पुरानो करारदेखि नयाँ करारमा आत्मिक पिता र शारीरिक पिता दुवै नै छन्। यदि पिता नभन्ने हो भने आत्मिक पिता पनि भन्नु भएन र शारीरिक पिता पनि भन्नु भएन। दोस्रो भागमा म अलिकति अझै स्पष्टसँग बुझाउने कोसिस गर्नेछु। हामी तेस्रो र चौथो भागसम्म कुर्नेछौँ। आज दोस्रो भाग हो। र प्रायःजसो धेरैले मत्ती 23 अध्यायको 9 पद पल्टाएर मलाई देखाउँछन् कि यीशुले भन्नुभयो पृथ्वीमा कसैलाई पिता नभन, मत्ती 23:9 स्पष्ट भनिएको छ। र उनीहरू मत्ती 23 अध्यायको 9 पद मात्रै पढ्छन्, तलमाथि पढ्दैनन् कि प्रभु यीशुले किन भन्नुभयो, के कारणले भन्नुभयो। अफकोर्स हामी कहिले पनि प्रभु यीशु क्रिस्टको वचनदेखि हामी दायाँ बायाँ गर्दैनौँ, हामी उहाँको वचनलाई आदर गर्छौँ। तर प्रभु यीशुले किन त्यसो भन्नुभयो कि पृथ्वीमा कसैलाई आफ्ना पिता नभन? यदि 9 पद मात्रै पढ्ने हो भने ठिकै छ, हामी कसैलाई आत्मिक पिता पनि भन्दैनौँ र शारीरिक पिता पनि भन्नु भएन। अब आत्मिक पितालाई पनि हामी दाई भन्ने र घरमा भएको जुन जन्म दिने बुवा हुनुहुन्छ उहाँलाई पनि के भन्ने, दाई भन्ने। तर हामी 8 पद पढौँ त, 9 पद त धेरैले पढ्छन् तर 8 पढौँ। अब यीशुले पृथ्वीमा कसैले आफ्नो पिता नभन भन्नुभयो, ठिक छ, त्यसो भए 8 पनि पढौँ। तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हौ। अब यहाँ 8 पदमा के भनेको छ भने गुरुज्यू पनि नभनोस्, ठिक छ। 9 पदमा भनेको छ पिता नभन, ठिक छ। त्यसो भए यहाँ 8 पदमा गुरुज्यू, कसैले पनि तिमीहरूलाई गुरुज्यू नभनोस्। त्यसो भए तपाईँहरूले मण्डलीमा किन आफ्नो पास्टरलाई गुरुबा भन्नुहुन्छ? गुरुबा। त्यसो भए पास्टरलाई गुरुबा भन्नु भएन, किनभने यीशुले 8 पदमा भन्नुभएको छ गुरुज्यू नभन। त्यसो भए अब तपाईँहरूले पास्टरलाई गुरुबा भन्नु भएन। र गाडीको यात्रा गर्दाखेरि तपाईँहरूले ड्राइभरलाई पनि ए गुरुजी, ए गुरुजी भन्नुहुन्छ कि भन्नुहुन्न? पक्कै हामी सबैले ड्राइभरलाई गुरु गुरु भन्छौँ। गुरुजी यता रोक्नुहोस् गाडी, गुरुज्यू उता रोक्नुहोस् गाडी। हामी गाडी ड्राइभरलाई पनि गुरुजी भन्छौँ र पास्टर बुवालाई पनि गुरुबा भन्छौँ। र हामीहरूलाई पढाउने लेखाउने जो हामीलाई पढाउनुहुन्छ हामी हेर्छौँ स्कुल लाइनमा गुरु भन्छौँ। त्यसो भए गुरु भन्नु भएन। अब गाडी ड्राइभरलाई पनि मजाले तपाईँले गुरु भन्नुहुन्छ, पढाउनेहरूलाई पनि मजाले गुरु भन्नुहुन्छ र पास्टरलाई पनि गुरुबा भन्नुहुन्छ। त्यसो भए आत्मिक पिता चाहिँ किन नभन्ने? अब 8 पदमा यीशुले मत्ती 23:8 भन्नुभयो कि गुरु नभन, तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्। यीशुले किन यस्तो भन्नुभयो यो विषयमा हामी पछि बुझ्नेछौँ। यूहन्ना 3 अध्यायको 10, यीशुले तिनलाई जवाफ दिनुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ। अब प्रभु यीशुले आफै नि निकोदेमसलाई भन्दै हुनुहुन्छ कि तिमी इजरायलका गुरु हौ। प्रभु यीशुले आफै भन्दै हुनुहुन्छ निकोदेमसलाई के भन्दै हुनुहुन्छ यूहन्ना 3 अध्यायको 10 कि तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ। अब यहाँ यीशु आफूले भन्दै हुनुहुन्छ कि तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्। फेरि यूहन्ना 3:10 प्रभु यीशुले स्पष्ट भन्दै हुनुहुन्छ, यीशुले तिनलाई जवाफ दिनुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ। निकोदेमसलाई भन्दै हुनुहुन्छ कि तिमी इजरायलका गुरु हौ। त्यसै गरी प्रेरित 4 अध्यायको 8, तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्म गुरु हो। अब पत्रुसले आफैले पनि के भन्दै हुनुहुन्छ कि मानिसहरूका शासक र धर्म गुरु हो। प्रभु यीशुले निकोदेमसलाई भन्नुभयो, तिमी इजरायलका गुरु हौ। यूहन्ना 3:10 प्रेरित 4:8 पत्रुसले आफै भन्नुहुन्छ, मानिसहरूको शासक र धर्म गुरु हो। त्यसै गरी प्रकाश 11 अध्यायको 16, अनि परमेश्वरको सामुन्ने आफ्नो आफ्नो सिंहासनमा बस्ने ती 24 धर्मगुरुहरूले घोप्टो परी परमेश्वरलाई दण्डवत गरे। अब यहाँ प्रकाशको पुस्तकमा पनि हामी पाउँछौँ कि 24 जना धर्मगुरुहरू भनेको छ, 24 जना धर्मगुरुहरू। अब यहाँ प्रभु यीशुले मत्ती 23 हामीले पढ्यौँ, मत्ती 23:8 कि कसैलाई गुरु नभन, तर हामीले प्रत्येक पदमा हेऱ्यौँ कि त्यहाँ गुरु भन्ने शब्द प्रयोग गरेको छ। अब प्रकाश पुस्तकमा पनि गुरु नभने हुन्थ्यो नि, दाई भने हुन्थ्यो, भाइ भने हुन्थ्यो, तर यहाँ गुरु नै भनिएको छ। प्रकाश 11:16 हामी पाउँछौँ कि धर्म गुरुहरू। अब प्रभु यीशुले आफै भन्नुभयो कि कसैले गुरुज्यू नभन्नुहोस्, तर हामीले त्यसपछिको सबै पदमा हेऱ्यौँ गुरु गुरु भन्ने शब्द पाउँछौँ। योभन्दा पनि अझै बढी पदहरू छन् जहाँ चाहिँ गुरु गुरु भन्ने शब्द प्रयोग गरिएको छ। पवित्र आत्माद्वारा प्रेरणा पाएका जुन परमेश्वर छोराहरू थिए, जसले यी पुस्तकहरू लेखे नयाँ करारका, उनीहरूलाई थाहा हुनुपर्ने हो कि गुरु नलेखौँ है, किनभने प्रभु यीशुले स्पष्ट भन्नुभएको छ गुरु नभनौँ। उनीहरूले गुरु नलेख्न सक्थ्यो होला, तर उनीहरूलाई राम्रोसँग थाहा थियो कि प्रभु यीशुले कुन कारणले यस्तो भन्नुभएको हो। अब मत्ती 23:9 अनुसार पृथ्वीमा तिमीहरूले कसैलाई पनि आफ्ना पिता नभन भन्ने पद मात्रै समात्ने होइन, 8 पद अनुसार गुरु पनि नभन भनिएको छ। अब उपरान्त तपाईँहरूले ड्राइभरलाई पनि गुरुजी भन्नु भएन, तपाईँहरूलाई पढाउनेहरूलाई पनि गुरु भन्नु भएन, र मण्डलीमा भएको पास्टरलाई पनि गुरु अनि बा भन्नु भएन। यदि त्यस्तो हो भने त, यदि आत्मिक पिता भन्नु हुँदैन, यदि तपाईँहरूले भन्नुहुन्छ भने मत्ती 23:9 पद घरिघरि पल्टाएर यदि तपाईँहरूले आत्मिक पिता आत्मिक पिता भन्नु हुँदैन भन्नुहुन्छ भने 8 पद अनुसार गुरु पनि भन्नु भएन। प्रभु यीशुले मत्ती 28:19 के भन्नुभयो? यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। यदि चेला बनाइन्छ भने गुरु पनि हुन्छ, किनभने गुरुले नै चेला बनाउँछ। यदि चेला छ भने गुरु पनि छ, गुरु छ भने चेला पनि छ। अङ्कल चेला हुँदैन, भाइ चेला हुँदैन, गुरु चेला हुन्छ, जसले आत्मिक बुवा र आत्मिक छोराको सम्बन्धलाई देखाउँछ। यदि चेला हुन्छन् भने, चेलाहरू हुन्छन् भने गुरु पनि हुन्छ। अब मेरो सन्दर्भ चाहिँ गुरु भन्ने शब्दसँग छैन, तर मेरो सन्दर्भ आत्मिक पिताको विषयमा छ। मैले गुरुको शब्दलाई किन चलाएँ भने किनभने धेरैजनाले मत्ती 23:9 पल्टाएर पिता भन्नु हुँदैन, आत्मिक पिता भन्नु हुँदैन धेरैले भन्छन्। यसकारण मैले 8 पद पनि पल्टाएँ, गुरु पनि भन्नु भएन, जबकि प्रत्येक पदमा गुरु नै भनिएको छ। प्रभु यीशुले भन्नुभयो गुरु नभन, र पनि प्रत्येक पदमा गुरु नै भनिएको छ। त्यसो भए आत्मिक पिता पनि किन नभन्ने? जसले तपाईलाई वचनमा राम्रोसँग हुर्काउने, वचनमा बढाउने काम गर्नुहुन्छ, जसले तपाईलाई राम्रोसँग वचन खुवाउने काम गर्नुहुन्छ, वचनमा राम्रोसँग हेरचाह गर्नुहुन्छ, उहाँ चाहिँ तपाईँको आत्मिक पिता हो, जसले तपाईँलाई ठिक प्रकारको प्रेरित शिक्षा दिनुहुन्छ।
जसले तपाईलाई जीवनभरि वचनमा राम्रोसँग हुर्काउँछ। मत्ती 23:8 हामीले पढ्यौँ कि तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू सबै दाजुभाइ हो, दाजुभाइ हौ। तर हामीले प्रत्येक पदमा पढ्यौँ कि गुरु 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 भन्ने शब्द प्रयोग गरेको छ र यीशु आफूले भन्नुहुन्छ चेला बनाऊ। अब चेला बनाउनको लागि पहिला हामी के हुनु पर्यो? गुरु नै बन्नु पर्यो। अब मत्ती 23:8 अनुसार गुरु भन्नु भएन, तर प्रत्येक पदमा हेऱ्यौँ गुरु नै भनिएको छ। यीशुले किन यस्तो भन्नुभएको यस विषयमा हामी अर्को भागमा बुझ्नेछौँ। यसकारण यदि गुरु भनिन्छ भने, गुरुबा भनिन्छ भने मजाले आत्मिक पिता पनि भन्न सकिन्छ, यो वचनको विरुद्ध होइन। त्यसै गरी त्यही 8 पदमा हामीले पढ्यो भने तिमीहरूलाई कसैले गुरुजी नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ। अब यो पदलाई यसो राम्रोसँग केलाउने हो भने 23:8 अनुसार शिक्षक पनि भन्नु भएन। यदि राम्रोसँगले डिपली तरिकाले तपाईँले यसलाई केलाउनु भयो भने अब गुरुज्यू मात्रै भन्नु भएन, शिक्षक पनि भन्नु भएन। यदि त्यस्तो हो भने त शिक्षक पनि भन्नु भएन। अब यदि आत्मिक पिता भन्नु हुँदैन भने मत्ती 23:9 अनुसार आत्मिक पिता भन्नु भएन भने त्यसो भए गुरु बा पनि भन्नु भएन र बाइबल टिचर, कतिजनाले बाइबल शिक्षक हुनुहुन्छ, बाइबल टिचर भन्नुहुन्छ आफूलाई, त्यो बाइबल टिचर पनि भन्नु भएन। तपाईँले अब यदि सेकुलर पढाउँदै हुनुहुन्छ भने सेकुलर टिचर पनि हुनु भएन तपाईँ, किनभने यो पद अनुसार 8 पद अनुसार मत्ती 23:8 अनुसार शिक्षक पनि भन्नु भएन, किनभने शिक्षक एउटै हुनुहुन्छ जो चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा। तर यदि हामी एफिसी 4:11 पढ्यो भने अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। अब मत्ती 23:8 अनुसार झट्टै यसो हेर्दाखेरि शिक्षक पनि भन्नु भएन, किनभने एउटै शिक्षक हुनुहुन्छ जो चाहिँ स्वयं पवित्र आत्मा हुनुहुन्छ। त्यसो भए अब पृथ्वीमा कसैलाई टिचर, शिक्षक भन्नु भएन, शिक्षक भनेर बोलाउनु भएन वा टिचर भनेर बोलाउनु भएन। तर एफिसी 4:11 स्पष्ट भनेको छ कोही शिक्षकहरू बनुन्। अब 23:8 अनुसार शिक्षक त एउटै हुनुहुन्छ परमेश्वर पिता, त्यसो भए पृथ्वीमा कोही पनि शिक्षक चाहिएन। तर यहाँ फेरि प्रेरित पावलले आफै भन्नुहुन्छ कोही शिक्षकहरू बनुन्। प्रेरित 13 अध्यायको 1, एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। अब यहाँ पनि प्रेरित 13 अध्यायको 1 पढ्यो भने एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू भनेको छ, शिक्षकहरू। जबकि मत्ती 23:8 अनुसार एउटै मात्र शिक्षक हुनुहुन्छ भने यहाँ त शिक्षकहरू भनेको छ, शिक्षकहरू। त्यसो भए किन शिक्षक भनियो त? भन्नु नपर्ने हो, किनभने शिक्षक त एउटै मात्र हुन्छ, पवित्र आत्मा। अरूहरूले शिक्षक हुने अधिकार नपाउनु पर्ने हो। दोस्रो तिमोथी 1:11, यसै सुसमाचारको निम्तिमा एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भए। अब यहाँ प्रेरित पावल आफूले भन्नुहुन्छ सुसमाचारको निम्तिमा के भए? एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भए। मत्ती 23:8 अनुसार गुरु पनि भन्नु भएन, शिक्षक पनि भन्नु भएन, तर हामीले पदमा सबै खण्डमा हेऱ्यौँ गुरु पनि भनिएको छ, शिक्षक पनि भनिएको छ। यदि गुरु भन्न सकिन्छ भने, शिक्षक भन्न सकिन्छ भने आत्मिक पिता पनि भन्न सकिन्छ। अब तपाईँहरूले मत्ती 23:9 पद पल्टाएर भन्नुहुन्छ पिता भन्नु भएन है, आत्मिक पिता भन्नु हुँदैन, यो वचनको विरुद्धमा हो, यो त एकदमै ठुलो पाप हो। त्यसो भए यीशुले त भन्दै हुनुहुन्छ आफै प्रभु यीशुले मत्ती 23:8 अनुसार गुरु पनि भन्नु भएन, शिक्षक पनि भन्नु भएन, किनभने गुरु र शिक्षक एउटै मात्र हुनुहुन्छ जो चाहिँ स्वयं परमेश्वर पिता हुनुहुन्छ। फेरि तपाईँले आफै नै मण्डलीमा गुरुबा भन्नुहुन्छ, तपाईँले गाडीमा जब यात्रा गर्नुहुन्छ ड्राइभरलाई गुरुजी भन्नुहुन्छ, स्कुलमा पढाउनेहरूलाई गुरु भनेर बोलाउनुहुन्छ, फेरि तपाईँ आफूले नै म बाइबल टिचर भन्नुहुन्छ, म बाइबल शिक्षक हो भन्नुहुन्छ। त्यो भन्नु भएन नि त। यदि तपाईँले मत्ती 23:9 फोकस गरेर पिता भन्नु हुँदैन भन्नुहुन्छ भने त हामीले पदमा पायौँ, त्यसपछिको पदमा कि शिक्षक पनि भनेको छ, शिक्षकहरू पनि भनिएको छ, गुरुहरू पनि भनिएको छ। प्रभु यीशु महान हुनुहुन्छ। उहाँले किन यसरी भन्नुभएको, के कारणले भन्नुभएको, उहाँले के कुरा बुझाउन खोज्नुभएको त्यो बुझ्नु हामीले पर्छ। जस्तो प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई भने अब स्त्रीहरूले टाउको छोप्नुपर्छ, शिर छोप्नुपर्छ। अब किन भनेको, के कारणले भनेको पावलले, प्रेरित पावलले त्यो बुझ्नुपर्छ। अनि अहिलेसम्म मण्डलीमा के छ, एउटा परम्परा छ र ओहो प्रेरित पावलले भन्नुभएको छ शिर छोप्नुपर्छ, टाउको छोप्नुपर्छ, त्यहाँदेखि सबले शिर छोप्न थाले। तर किन भन्यो, के कारणले गर्दा भनियो, त्यो नबुझेको कारणले गर्दा परम्परा भयो। अब हामी मत्ती 23:10 पनि जाउँ न। मत्ती 23:9 पद मात्रै किन पल्टाउने? तपाईँले 8लाई पनि मैले बुझाएँ कि 8 अनुसार यदि गुरु भन्नु भएन, शिक्षक भन्नु भएन भने त हामीले प्रत्येक पदमा हेऱ्यो, शिक्षक पनि भनेको छ, शिक्षकहरू पनि भनिएको छ, गुरु पनि भनिएको छ, गुरुहरू पनि भनिएको छ। अब 10 पदमा जाउँ। यीशुले, ठिक छ, यीशुले अब पिता नभन्नु भन्नुभएको छ भने 10 पदमा पनि यीशुले के भन्दै हुनुहुन्छ? प्रभु यीशुले तिमीहरूलाई कसैले मालिक नभनोस्, किनकि तिमीहरूको एकमात्र मालिक ख्रीष्ट नै हुनुहुन्छ। अब प्रभु यीशुले आफै भन्दै हुनुहुन्छ, ठिक छ, अब पिता भन्नु भएन, ल ठिक छ। त्यसो भए 8 पद अनुसार गुरु पनि भन्नु भएन, शिक्षक पनि भन्नु भएन र मत्ती 23:10 अनुसार मालिक पनि भन्नु भएन। किनभने प्रभु यीशुले भन्नुहुन्छ तिमीहरूलाई मालिक नभन्नुहोस्, किनभने तिमीहरूको एउटै मात्र मालिक हुनुहुन्छ जो स्वयं प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्छ, मालिक भन्नु भएन। त्यसो भए हामी कतिजना भाडामा छौँ, हामी किन भन्छौँ हाम्रो घरबेटी मालिक भन्छौँ कि भन्दैनौँ? घरबेटी मालिक, साहु मालिक। कतिचोटि हामी आफूलाई नै मालिक भन्ने शब्द प्रयोग गरिरहेका हुन्छौँ, मेरो मालिक हुनुहुन्छ, मेरो बोस हुनुहुन्छ, आदि इत्यादि। अब यीशुले आफै भन्नुहुन्छ मत्ती 23:10 मालिक नभन्नु, तर कलस्सी 4:1 पढ्यो भने मालिक हो, तिमीहरूका पनि स्वर्गमा मालिक हुनुहुन्छ भन्ने जानेर आफ्ना कमाराहरूसँग न्यायसङ्गत र उचित व्यवहार गर। अब यो कलस्सीको पुस्तकमा परमेश्वरको वचनमा स्पष्ट भनिएको छ, मालिक हो भनेको छ, मालिक हो। अब यीशुले मत्ती 23:10 के भन्नुहुन्छ? मालिक नभन, मालिक नभन। तर फेरि यहाँ कलस्सी 4 के भने, कलस्सी 4:1 के भनेछ? मालिक हो। हेर्नुहोस् त, प्रभु यीशुले आफै भन्नुहुन्छ मालिक नभन, तर फेरि यहाँ कलस्सी पुस्तकमा के भन्छ? मालिक हो। प्रभु यीशुले भन्नुभयो गुरु नभन, तर पछि वचनमा हेर्छु गुरु भनिएको छ। अब त्यही वचन अनुसार पनि शिक्षक पनि नभन, तर हामीले फेरि त वचनमा हेर्छौँ शिक्षक भनिएको छ। र फेरि हामी त्यही पदमा हेर्छौँ त्यसको मुनि मत्ती 23:10 कि मालिक नभन, फेरि यो कलस्सी 4:1 मालिक भनिएको छ भने मत्ती 23:9 अनुसार पिता नभन भनेको छ भने हामी आत्मिक पिता किन नभन्ने? प्रभु यीशुले किन यस्तो भन्नुभएको त्यो हामीले बुझ्ने कोसिस गर्नुपर्छ। त्यसै गरी हामी अझै अगाडि जानेछौँ। पहिलो तिमोथी 6 अध्यायको 1 र 2, दासत्वका जुवामुनि हुने सबैले आफ्ना आफ्ना मालिकलाई पुरा सम्मानको योग्य ठानुन्, ताकि परमेश्वरको नाउँ र हाम्रो शिक्षाको बदनामी नहोस्। विश्वासी मालिकहरूलाई तिनका कमाराहरूले विश्वासमा दाजुभाइ भन्दैमा अनादर नगरून्, बरु तिनीहरूले उनीहरूको झन बढी सेवा गरून्, किनभने तिनीहरूका सेवाबाट लाभ पाउनेहरू विश्वासी र प्रियहरू नै हुन्। यी कर्तव्यहरू पालन गर्न सिकाऊ र आग्रह गर। अब प्रभु यीशुले भन्नुभयो मालिक नभन, फेरि यहाँ तिमोथीमा पनि हामी पाउँछौँ, तिमोथीको पुस्तकमा परमेश्वरको वचनमा के भनेको छ, स्पष्ट भनेको छ, आफ्ना मालिकको पुरा सम्मान योग्य ठानुन्। अब यो पहिलो तिमोथी 6 देखि 1 र 2 स्पष्ट मालिक भन्ने शब्द प्रयोग गरेको छ। मालिक हो, मालिक हो भनेर शब्द प्रयोग गरेको छ। विश्वासी मालिकहरूलाई तिनको कमारले विश्वासमा दाजुभाइ भन्दैमा अनादर नगर्नु भनेर फेरि यहाँ भनिएको छ। प्रभु यीशुले भन्नुहुन्छ तिमीहरू सबै दाजुभाइ हो। हो, हामी दाजुभाइ हो। तर पनि यहाँ वचनमा भनेको छ, विश्वासी मालिकहरूलाई तिनका कमारले विश्वासमा दाजुभाइ भन्दैमा अनादर नगरून्। हो, हामी सबै दाजुभाइ नै हो, किनभने हाम्रो एउटै पिता परमेश्वर पिता हुनुहुन्छ, हामी सबै दाजुभाइ हौ। तर पनि हामी यदि आत्माको हिसाबले, शरीरको हिसाबले जान्यौँ भने हरेकको फरक फरक भूमिका छ। कसैको बुवाको भूमिका, कसैको छोराको भूमिका, कसैको आत्मिक बुवाको भूमिका, कसैको आत्मिक छोराको भूमिका, फरक फरक भूमिका छ। जस्तो मसँग पनि आत्मिक छोराहरू हुनुहुन्छ र म उनीहरूको आत्मिक पिता हो। हामी सबैको पिता परमेश्वर पिता हुनुहुन्छ र म उनीहरूको आत्मिक पिता हो। तर यदि मेरो आत्मिक छोराहरूले होइन रोमान्स हाम्रो दाहिने हो जस्तो गरे पनि हुन्छ, जिस्के पनि हुन्छ, रेला गरे हुन्छ, ठट्टा गरे हुन्छ, त्यो गर्नु भएन। किनभने हो म दाजुभाइ नै हो, तर मेरो भूमिका मेरो आत्मिक छोराको जीवनमा एउटा बुबाको नै हो। यसकारण दाजुभाइ भन्दैमा, ख्यालठट्टा गर्दैमा अनादर नगरून् भन्न खोजिएको हो। प्रभु येशूले मत्ती 23:10 भन्नुभयो मालिक नभन, तर हामीले कलस्सी 4:1 र पहिलो तिमोथी 6:1 र 2 हामीले स्पष्ट पायौँ मालिक भन्ने शब्द प्रयोग गरिएको छ। एफएसी 6 अध्यायको 9, एफएसी 6 अध्यायको 9 हामी पढ्छौँ, मालिक हो आफ्ना कमाराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोडा, यो जानेर कि तिमीहरू दुवैका मालिक स्वर्गमा हुनुहुन्छ र उहाँमा पक्षपात छैन। अब यो पदमा पनि मालिक हो भनेको छ। अब मत्ती 23:10 अनुसार त यो त्यसपछिको हामी पाउँछौँ पत्रहरूमा, परमेश्वरको वचनमा मालिक नभन्नुपर्ने हो। प्रभु येशूले यत्रो सिकाउनु भयो कि मालिक नभन, मालिक नभन, तर हामीले प्रत्येक पुस्तकमा पढ्यौँ, कलस्सीको पुस्तकमा, तिमोथीको पुस्तकमा, एफेसी पुस्तकमा मालिक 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 भन्ने शब्द प्रयोग गरिएको छ। के प्रेरित पावल परमेश्वरको वचनको विरुद्धमा नै गएको हो त? के पावल येशू ख्रीष्टको विरुद्धमा गएको हो त? होइन। म रिपिट गर्न चाहन्छु, यदि मत्ती 23 अध्यायको 8 अनुसार प्रभु येशूले गुरु नभन, शिक्षक नभन भन्नुभएको छ भने बाँकी फेरि हामीले पदमा पढ्यौँ गुरु भनिएको छ, शिक्षक भनिएको छ भने मत्ती 23:9 अनुसार येशूले भन्नुभयो पिता नभन, तर हामीले पहिलो भागमा पायौँ कि आत्मिक पिता र शारीरिक पिता भनिएको छ भने हामी किन आत्मिक पिता नभन्ने त? फेरि मत्ती 23:10 हामीले पढ्यौँ कि येशूले भन्दै हुनुहुन्छ कि मालिक नभन, तर हामीले बाँकी पदमा स्पष्ट पायौँ कि मालिक हो, मालिक हो भनेर सम्बोधन गरिएको छ। जबसम्म मण्डलीमा बुवा छोराको सम्बन्ध हुँदैन, आत्मिक बुवा र आत्मिक छोराको सम्बन्ध हुँदैन, तबसम्म मण्डली एउटा परिवार जस्तो हुनै नै सक्दैन। त्यहाँ राजनीतिको कुरा हुन्छ, त्यहाँ रीतिरिवाज र परम्पराको कुरा हुन्छ। यसकारण बुवा छोराको सम्बन्ध चाहिन्छ। यसकारण मत्ती 23:9 पद मात्रै नपढ्नुहोस्, मत्ती 23 अध्यायको 9 पद मात्रै नपढ्नुहोस्, 8 र 10लाई पनि एकचोटि नजर राख्नुहोस् कि प्रभु येशूले त्यहाँ पनि के भन्नुभएको छ। अब मत्ती 23:9 अनुसार आत्मिक पिता भन्नु नमिल्ने ठिक छ, तर 8 र 10 पनि मालिक नभन र गुरु नभन, शिक्षक नभन भनेको छ भने त्यो तपाईँहरूले आफूले किन म एउटा बाइबल शिक्षक हो रे, बाइबल टिचर हो रे, किन मण्डलीमा पास्टरलाई गुरु बा भन्नुहुन्छ, कसैलाई गुरुजी भन्नुहुन्छ, कसैलाई गुरु भन्नुहुन्छ, फेरि कसैलाई मालिक भन्नुहुन्छ, घरबेटी मालिक भन्नुहुन्छ, साउ मेरो मालिक भन्नुहुन्छ, कसैलाई बोस भन्नुहुन्छ, तर आत्मिक पिता चाहिँ भन्न नहुने रे। अघि हामीले पढ्यौँ नि त, स्वयं प्रभु येशूले भन्दै हुनुहुन्छ तिमीहरूका एउटै गुरु हुनुहुन्छ, गुरु जो चाहिँ स्वयं परमेश्वर पिता हुनुहुन्छ, अर्थात् प्रभु येशू हुनुहुन्छ। यदि प्रभु येशू एउटै गुरु हुनुहुन्छ भने त पृथ्वीमा भएका साना साना गुरु हुन्। प्रभु येशू मूल गोठालो हुनुहुन्छ भने पृथ्वीमा भएका साना साना गोठालो हुन्। प्रभु येशू एउटै मात्र शिक्षक हुनुहुन्छ भने पृथ्वीमा भएका साना साना शिक्षक हुन्।
वा शिक्षकहरू हुन्। प्रभु यीशु सबैको मालिक हुनुहुन्छ भने हामी पनि यो पृथ्वीमा अधिकार गर्ने साना साना मालिकहरू हौँ। परमेश्वर पिता एउटै आत्मिक पिता हुनुहुन्छ भने पृथ्वीमा पनि परमेश्वरले आत्मिक पिता दिनुभएको छ। यदि प्रभु यीशुको पुत्रको भूमिका छ भने पृथ्वीमा पनि पुत्रको भूमिका छ। स्वर्गमा वास्तविक छ भने पृथ्वीमा छायाको कुरा छ। यसकारण मजाले हामीले आत्मिक पिता भन्न सक्छौँ। हामीले आत्मिक पिता भन्नुको कारण के हो? किनभने जो व्यक्तिले तपाईँलाई वचनमा हुर्काउँछ, राम्रोसँग वचनमा हेरचाह गर्छ, तपाईँलाई जीवनभरि वचनमा निर्देशन गर्ने कामहरू गर्छ, वचनमा हेरचाह गर्ने काम गर्छ, वचनमा वास्ता गर्छ, तपाईँलाई गहिरो गहिरो वचनको कुरा सिकाउँछ, तपाईँलाई प्रेरित शिक्षाहरू दिन्छ, तपाईँलाई एउटा बुवा छोराको सम्बन्धमा राख्छ, जसले परमेश्वर पिताको भूमिकालाई निभाउने कोसिस गर्छ, जसले बुवाको भूमिका निभाउँछ, जसले एउटा बुवाले झैँ तपाईँलाई वचनमा स्याहार सुसार गर्छ भने त्यो व्यक्तिलाई तपाईँले के भन्नुहुन्छ? सोल्टा भन्नुहुन्छ, भिनाजु भन्नुहुन्छ, मालदाई भन्नुहुन्छ, सालदाई भन्नुहुन्छ कि के भन्नुहुन्छ? त्यतिखेर तपाईँबाट एउटै आवाज निक्लिन्छ, बुवा, आत्मिक बुवा वा स्पिरिचुअल फादर। यसकारण सुसमाचार कसैले तपाईँलाई प्रचार गर्दैमा ऊ आत्मिक पिता बन्नु सक्दैन, किनभने आत्मिक पिता बन्नु त्यति सजिलो छैन। जन्माएर मात्रै पुग्दैन, हुर्काउनु र बढाउनु पनि पर्यो। मैले पहिलो भागमा भने नि, अब कतिजना व्यक्तिहरूले तपाईँलाई सुसमाचार प्रचार गर्छन्, सुसमाचार प्रचार गर्छन् र त्यसपछि उहाँहरू कहाँ पुग्नुहुन्छ थाहै हुँदैन। तर तपाईँलाई कस्तो व्यक्ति चाहिन्छ जो तपाईँसँग जीवनभरि तपाईँलाई वचनमा हुर्काउने, वचनमा बढाउने, वचनअनुसार तपाईँहरूलाई निर्देशन दिने व्यक्ति चाहिन्छ। तपाईँलाई एकचोटि सुसमाचार भए पुग्छ, मैले तपाईँलाई एकचोटि सुसमाचार प्रचार गरे पुग्छ, तर वचन चाहिँ एकचोटि पुग्दैन, जीवनभरि नै वचन चाहिन्छ। यसकारण सुसमाचार प्रचार गर्दैमा आत्मिक पिता हुन सक्दैन। त्यो सँगसँगै त्यो व्यक्तिले वचनको भूमिका निभाउनु पर्यो, वचनमा हुर्काउनु बढाउनु पर्यो। कोही व्यक्तिले तपाईँलाई सुसमाचार प्रचार मात्रै गर्छ तर वचनमा हुर्काउने बढाउने काम गर्दैन भने ऊ कसरी आत्मिक पिता भयो? कसरी आत्मिक पिता भयो त? तर कुनै व्यक्तिले तपाईँलाई सुसमाचार प्रचार गरेकै छैन, तर तपाईँलाई जीवनभर तपाईँलाई वचनमा हुर्काउने बढाउने वचनमा स्याहार सुसार गर्ने कामहरू गर्छ भने उही व्यक्ति तपाईँको लागि आत्मिक पिता हो। यसकारण मत्ती 23:9 पद पल्टाएर पिता भन्नु हुँदैन, पिता भन्नु हुँदैन, कृपया नभन्नुहोला। 8 र 10 पनि पढ्नुहोस्, सक्नुहुन्छ भने मत्ती 23 अध्याय पुरै पढ्नुहोस्, अनि तपाईँलाई राम्रोसँग थाहा हुन्छ कि प्रभु यीशुले किन यस्तो भन्नुभयो। मण्डली एउटा घर हो, परमेश्वरको घर हो। र मैले भने नि, तिनवटा बुवाको भूमिका हुन्छ, एउटा परमेश्वर पिता, एउटा शरीरको पिता, एउटा प्राणको पिता। र तीनवटा बुवाको फरक फरक भूमिका हुन्छ। अब मण्डली घर भइसकेपछि, परमेश्वरको घराना भइसकेपछि अब त्यो परिवारमा बुवा र छोराको सम्बन्ध हुन्छ, आत्मिक बुवा र आत्मिक छोरा। जसरी प्रभु यीशु र परमेश्वर पिता बीचको सम्बन्ध बुवा छोराको छ, ठिक त्यसै गरी परमेश्वरको घरमा पनि बुवा र छोराको सम्बन्ध हुनुपर्छ। किनभने परमेश्वर पिताले पुत्रको आत्मा दिनुभएको छ, यसकारण छोरा नभइकन बुवा बन्न सकिँदैन। त आजको वचनमा यही राख्न चाहन्छु। तपाईँहरूले मजाले तपाईँलाई कसले वचनमा तपाईँलाई हुर्काउँछ, वचनमा बढाउँछ, वचनमा स्याहार गर्छ, जीवनभरि वचनद्वारा तपाईँलाई निर्देशन गर्छ, तपाईँलाई वचनद्वारा ताडना गर्छ, वचनद्वारा तपाईँलाई काँडछाँड गर्छ, त्यही व्यक्ति नै तपाईँको आत्मिक बुवा हो। र तपाईँले मजाले स्पिरिचुअल फादर वा आत्मिक बुबा भन्न सक्नुहुन्छ। यो चाहिँ वचनको विरुद्धमा होइन। आजको वचन यही राख्न चाहन्छु। जय मसीह, सालोम।